बस त, म जुत्ताहरू लाएर ज्याकेट लाएर आउँछु। उहाँ देऊ न, मेरो हाफ हेलमेट लिएर आउँछु ल। छिटो गर है तिमी चाहिँ, अपुलाई पनि लिएर आउला डाइरेक्ट। अब हामी पेट्रोल लाएर लाग्यौँ ओह्रालो अन्तुको लागि। कति बजी पुगिने हो? भर्खर इलामदेखि लागिँदैछ, कति बजी पुगिन्छ यार, ढिलो भयो नि। मैले घडी पनि लाउने बिर्सेछु साला, ओछ्यानमै छोडेछ। कति यहाँदेखि केटाहरू पछि पछि आउँदैछ, काले छ। अनि अपूर्व चाहिँ निकै पछाडि होला, उसको बाइकको ब्याट्री डाउन भएर ओह्रालोमा स्टार्ट गर्दै थियो। 2 घन्टामा चाहिँ पुगौँ भनेको, कति टाइम लाग्ने हो यस्तो। तर ठिकै छ, बिस्तारै जाने हो, मजा आउँछ, रमाइलो गर्नुपर्छ पुगेर चाहिँ। ओह्रालो ओह्रालो केटाहरू कहाँ पुगिसक्यो? हामी चाहिँ अब चाहिँ माइखोला पुग्यौँ, पुग्न आँट्यो। बाटो चाहिँ यस्तो छ हो, यो बाटो कहिले बन्न पनि आँटेन, धुलो खानु जास्ती हुन्छ यहाँ चाहिँ। धन्न अहिले चाहिँ गाडीहरू कुदेन र सरर धुलो नखाइ गइयो। अब यहाँ एक ठाउँ भयो, अब एक ठाउँ मुनि छ फेरि यस्तै धुलो। के हो यो बाटो कहाँ नबनेको हो? त्यहाँ कहाँ पिकअप, ए माथि हो पिकअप पल्टिरहेको थियो। अब यसले यस्तो धुलो उडाएर आयो होला कि के गर्नु अब धुलो उडाएपछि। आम्मामामामामामामामा, अब चाहिँ पुग्यो क्या लु। हेत्तेरी बाबा दादा रे दादा, धुलोमा परियो नि त हामी केटाहरू त स्विट स्विट छिरेको। के गरौँ हे भगवान् ला। अब यसले अब जान्छ यसलाई त हाल्नै। ए मान्छेले त्यही त पुग्यो, पुग्यो केटाहरू भेट्नु चाहिँ भेट्यो, धन्न बिस्तारै हिँड्दो रहेछ केटाहरू पनि। ल ल ल तल अर्को ट्रक फेरि हो। खतरा पौडी खेल्न आउँथ्यौँ है पहिला हामी यहाँ टाइममा। अँ रमाइलो हुन्छ होइन त्यो टाइममा। अहिले त आउनै छोडियो मुखलाई। बिस्तारै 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 जाने हो।
राइट साइडको सुनेको भन्थ्यो।
यहाँ सामान दिन अब फेरि बिर्सिएला।
थापा।
थापा अङ्कल कि थापा दाइ भन्दै थियो त्यसको भए चाहिँ। यो चाहिँ हाम्रो माइखोला पुल हो। हाम्रो थापा कि झापा भन्ने को
बन्द।
माथिल्लो यता राइट साइडको भन्दै थियो थापा होटल अरे हौ, त्यो यो छोडिदिनु पर्ने। थापा होटलै हो त रहेछ त त्यहाँ।
यहाँ छ निरु, आऊ त।
साला सुट्टा हानौँ, सुट्टा हानौँ, सुट्टा हानौँ तर
यहाँ छ। कस्तो खालको छ हौ?
ल ल ल ल ल ल ल।
अब अरू त्यस्तै हो। मेरो चाहिँ अब यो पहिलोचोटि भिडियो गर्दै भ्लग सुरु गर्दैछु कि, त्यही भएर के बोल्ने कहाँ के कता ऊ केही थाहा छैन क्या। जे मनमा आयो त्यही भर दिँदैछु दिँदैछु होइन, बिस्तारै बानी हुन्छ होला। आम्मामा, कस्तो गेद्रेङ भयो। त्यही हो, सिक्दै सिक्नुपर्ने हुन्छ अब अरूहरूको हेरेर होइन। रन्का बुते रन्का हो। अब चाहिँ फेरि यो कार पनि हामीभन्दा हतारमा हो कि क्या हो, यो पनि डरै उठ्छ त। गयो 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 गयो, ठिक छ, सही हो सही हो। मजा आइरहेछ कि मजा आउनु त। हामी केटाहरूलाई यो मजा आउनुलाई केही चाहिँदैन कि, बाइकको ह्यान्डल चाहिँ हातमा हुनुपर्छ है। साला मजा त्यसै आउँछ क्या, त्यसमै छ मजा। पड्काउँदै जाउँ न अब त। ल साला, अब यहाँ चाहिँ यसलाई हान्नै पर्ने हुन्छ, मैले भए पनि म चाहिँ हानिदिन्छु भनेकै टर्निङले दिएन क्या माका। तर सही उडिरहेछ यो पनि यार, दामी दामी हानिरहेछ यसले पनि। कहाँ जानुपर्ने हो गाइजहरू, यसलाई पनि हान्नुपर्ने हुन्छ नि अगाडि बढेर आफ्नै तालमा जानु पाइन्छ क्या। अनि चाहिँ अगाडि केही छ भने चाहिँ यस्तो डिस्टर्ब लाग्छ कि मलाई चाहिँ। अब यसलाई नि यहीँ हान्नुपर्ने हुन्छ मैले। हल्का खाली आएपछि जहाँ पायो त्यही चाहिँ हान्नु भएन मैले, तर यस्तो खाली छ भने चाहिँ हान्ने हो, ढिट हान्ने हो, ढिट हान्ने हो यसलाई। अब मैले यहाँ भनेको खै त नि, हान्ने खालको माहौलै छैन, ल्याम्मै पारिदिउँ भनेको त सही भइरहेछ सही। पानी पो छिटाउँदैछ त हो, पानी छिटाउँदैछ। पानी पऱ्यो भने त लास्टै गिदी हुन्छ यार। ल साथी हो, हामी फिकल आइपुग्न आँट्यो। अब चाहिँ बिच बिचमा त पानी परिरहेको रहेछ, हल्का चाहिँ भिजायो। फेरि यहाँ चाहिँ पानी परेको छैन, के हो, पानी पर्ने मौसम त होइन। फिकल फुटसल खाली रहेछ आज, नत्र जहिले हुन्थ्यो यहाँ। भाइ अगाडि अगाडि जाँदैछ अहिले चाहिँ, काले भाइ पछाडि आउँदैछ, म चाहिँ बिचको बिच बिचको बिच। अब यहाँ ट्याक्क लगाएर एउटा टोइलेट, पब्लिक टोइलेट हेर्नुपर्ने हुन्छ। ला घरको पनि। ओ अब फिकल बजार सुरु भयो। इलामतिरबाट आउँदा चाहिँ फिकल बजार निस्किनु पर्यो। फिकलदेखि पनि अझै कति लगभग कति भन्नु हो, 1 नम्बर गेट अन्तुको भन्ज्याङ बजार चाहिँ आइपुग्यो, तर हाम्रो डेस्टिनेसन अलिक परबाट रहेछ। 1 नम्बर गेट, पोखरी छिर्ने 1 नम्बर गेटमा जानुपर्ने भयो हामी है। त्यो फेरि फ्याट्टै थाहा छैन कहाँ हो 1 नम्बर गेट भनेको, कहाँ यही हो? हो गेट नम्बर 1 यही हो।
अपूर्वलाई पर्खिनु पऱ्यो नि त, यहाँ धेरै नै पर गइहालेछ होइन। ल यो रहेछ 1 नम्बर गेट चाहिँ यस्तो, ए यहीँ रहेछ त। अनि अन्तु पोखरी जाने बाटो 1 नम्बर गेट यहीँ रहेछ। आइपुग्यो होइन त भाइ? ल सट्ट। हाम्रो यस्तो कस्तो लागिरहेछ तिमीलाई? कस्तो लागिरहेछ तिमीलाई?
एकछिन चिसोले बोल्नै सकेको छुइनँ।
मलाई त पपायो लागिरहेको छ।
चिसोले बोल्नु
तिम्रो नाम भनिदेऊ।
मेरो नाम निरुता है। के छ भने ब्लग गर्ने
तिमी चाहिँ?
कसले गरेको?
तिम्रो चाहिँ नाम के हो?
निरा हो। नमस्ते।
ए ला नदेखि नि।
भएन, अलि मजाले बनाउनु न अनि को हुन्छ र?
हाम्रो अघि भइसक्यो। हाम्रो चाहिँ यो दामी। पहिला हामी बसेको चाहिँ उ त्यो हो क्या, पशुपति हामी आउँदाखेरि त्यहाँ बसेको।
त्यहाँ
ए कहाँ घरमै छौ?
सही हो सही हो सही हो।
खोइ तपाईँको फोन?
आइपुग्यो।
फाइनली आइपुग्यो।
उसले गर्दा आएको, तिमी पनि आएको थिएनौ होला।
मैले आएको थिइनँ।
फर्स्ट टाइम दुईजना ल्याइयो। रुम हेरौँ न एकचोटि कस्तो छ होइन।
खाना सब्जी
यो रुम दामी छ है। भोक त मलाई लास्ट अब गएर ड्याम कि ड्याम खाने काम बाहेक केही हुँदैन अरू होइन।
मलाई त देखाएनौ त अनि।
तिमी ल देखियो
जाडो भएर है भन्दै।
कस्तो लागिरहेछ काले?
मलाई एकछिनमा रमाइलो लाग्छ अहिले होइन।
ल सही हो सही हो। अहिले एकछिनमा भेटौँ ल।
उयो चाहिँ मुनि दिदी हान्नु चाहिँ लाग्छ।
दाइ कस्तो भइरहेछ? यो साधुहरूलाई चाहिँ सोध न। ज्या भइरहेछ जस्तो छ है। यता भाउजू कुहिर ओ क्यानबेट धेरै हाल्यो क्या साथी? बुच्चे धेरै हाल्यो क्या हो? उडाइदेऊ उडाइदेऊ।
राति
अपु भाइ त्यहाँ छ, काले भाइ यहाँ छ होइन।
फेटा बाँधिरहेछ भन न भन न। यस्तै रातो फेटा बाँधिरहेको छ भन न।
सही हो सही हो सही हो।
यो म त तिम्रो हो।
अँ नयाँ हो त्यो। त्यसै तिम्रो इन्टरभ्यू ल्याउ खै त रे।
लिनुहुन्छ मेरो
कस्तो आइरहेछ, कस्तो कस्तो फिल भइरहेछ है
भनेको कस्तो फिल?
हाम्रो आजको यो गज्याङ गुजुङदेखि हाम्रो राइड स्टार्ट जिरोदेखि स्टार्ट भएदेखि अहिले यो हाम्रो 50 मात्रै छ भाइ, अहिले 60 पुगिसक्यो भनौँ न, 40 भोलि बाँकी छ, 20 कन्याममा, 20 चाहिँ इलाम पुग्दाखेरि हुन्छ। लगभग यो 60मा तिमीलाई अनुभव कस्तो लाग्यो है?
ठिकै लागिरहेछ मलाई, किन मेरै गल्ती छ सबै थोक, सबै मेरै गल्ती छ, त्यति मात्रै हो। जाऊ
प्रतिमा निस्क त, भाइलाई कहिले आयो? निस्किहाल त।
जाऊ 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 जाऊ
अनि यहाँ बाहिर हो भने गिदी हुन्छ। हाम्रो अपु छोडिदेऊ न, चोड छोड, तिमी चाहिँ बाहिर निस्क न, भाइलाई स्पेस देऊ न त्यहाँ।
मुनि छ। जाउँछु।
किनकि ले
छैन, मलाई आएको छैन।
जाऊ एकचोटि जाऊ वासरुम जाऊ।
यो भाइले स्क्याम हान्नु थालिसक्यो,
त्यसो भए म गएर आइहालेँ ल।
तिमी भरे जाँदा पनि हुन्छ हौ।
होइन हौ, क्या कस्तो आएर क्या।
होइन जानु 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 नि जानु नि
अनि अघि दुईचोटि गइसक्यो, फेरि पनि गइहाल्यो।
होइन, यो
जानु नि।
ल जाऊ जाऊ जाऊ। कालेले के सोध्दै थिएँ यार म भोलि हामी कति बजी उठ्छौँ भाइ?
दाइ थाहा छैन मलाई,
मलाई पनि थाहा छैन।
ए कोभिड नहोला न यार।
ठिस भइसक्यो त केटाहरू।
त्यहाँ बस न, बसेर कुरा गर न।
भाइ ढोका न भाइ, त्यो गऱ्यो भने चाहिँ भाइ यार म लास्ट डिसपोइन्टेड हुन्छ है भाइ।
गाइजहरूलाई लिएर आउँछु।
त्यो दाइहरूले बुझेरै तल लगेको हो क्या भाइ। त्यो जस्तो डिसपोइन्टेड चाहिँ फेरि म केही म हुन्न है भाइ। हामी चाहिँ भर्खर उठेको, कति बज्यो? 9:30 जस्तो बज्यो होला। हिजो बेलुका 1 बजीतिर अचानक आउनु पऱ्यो नि त अन्तुबाट। अनि बेलुका यहाँ 2 बजीतिर यहाँ आइपुगेर चाउचाउ चाउचाउ काचो कुचो खाएर यहाँ बसिरहेको थियो। यो कुन होटल हो यो थाहा पनि छैन। अब तातो पानी सातो पानी टक्क हानेर गइन्छ होला कहाँ भन्दा कन्यामतिर एकछिन बहिनीहरूलाई डुलाउन, त्यस पछाडि आइन्छ। ल भरे भेटौँला। अब चाहिँ हामी फर्किँदै हो फिकलबाट बेलुका लफडा परेर 2 बजीतिर आइहाल्यो, यहाँ सुत्यो। अब चाहिँ हामी ब्याक टु फेरि इलाम।
अब फुटबल भ्याउनु पर्ने होला है।
नहेर्ने नहेर्ने गएर अब
विरक्त लागिरहेछ अब यतै कहीँ हिँड्ने हौ।
किन हौ दाइ?
21 महिना हिँडेकोले धेरै थोक बिगारियो, धेरै थोक जिन्दगीमा। अब दोकान नछोड्ने, व्यवसाय नै गर्ने। 21 महिनामा त अनि साफै भइयो नि त झन् त।
न्युजहरू सुनिँदैछ,
हिजो बेलुका राति आउँदा सुत्थेँ, यो घर गएको थिएँ तलतिर।
अब फाडिहाल्नु पर्ने।
तिमीले भ्लग बनाउँदै हिँड्न
तपाईँ पनि आइरहनु भएको छ है यहाँ।
ए हो,
हो त,
ए हो भन्नुहुन्छ।
म पनि सुध्रेको दाइ।
बोयकट नलागेको दिन चाहिँ परेछ। तिमीले छोड्यौ त्यहाँ आइबिसी छोडिसक्यौ?
मैले त छोडेँ नि।
ठिकै, कहाँ बाइकमा कुदाइरह भने?
रहर गर्छ त अनि, रहर गर्छ त अनि।
बाइकमा नकुदा कुन चलिरहेको छ अहिले?
6 मन्थ
मेरो पनि 3 महिना कटो।
फेरि
के को फेरि झुकिएको हौ?
म पनि त झुकेकै हो नि खासमा त। अरे रमाइलो झुकिएको भन्छ बुढा।
यो चाहिँ नकाटिकन हाल्नु पर्ने क्या
यो त काटिँदैन,
यो मेरो 3 महिना पर्छ भन्दै
यो कटिँदैन, यो काटिँदैन। धन
म त हिजो पनि घर आएर भर्खर 3 महिना धन्न चलेको
ल केटा साथी हो, हामी चाहिँ अब लाग्दिएको होइन। अब अन्तुको बसाइ पनि खासै गतिलो चाहिँ भएन। मेरो फोन बोक्यौ नि है, पैसा चढाउन आए जस्तो मात्रै भयो। तिम्रो फोन त मलाई के थाहा है
मैले हाल्न दिएको थिएँ
छ। ए
किन बिहान भिजिहाल्छु, जानुपर्छ क्या हो।
खोइ हिजो पनि लास्टै, गिद्दी पारामा आइयो, अब आज पनि लास्टै गिद्दी पारामा गइँदैछ।
बिस्तारै बनाइहाल्नु
अब गेम पो हेर्नु कि नहेर्नु यार?
भर्खरै छ भने कति जाने हुन्छ
हो
घरतिर
बा, म हेर्छु नि, हल्का रमाइलो भनेर रहेछ।
हल्का रमाइलो काली इमोजी कि इमोजी पनि त्यस्तै हालिदिएर रहेछ फेरि। मौसम पनि ठन्डी ठन्डी। ए केटाहरू कहाँ पुगिसक्यो यार? हिजो बेलुकाको उकालो कुदाइ फेरि यस्तो भयो कि आमामा राति कति 1 बजीतिर होला कुद्यो, 2 बजी आइयो। भोकले स्याक भइसकेको थियो, धन्न चाउचाउ चाउचाउ खाइयो झ्याप्प लाएर, पैसा दह्रो तिराइ भयो। कति मसला जोनमा बसेको थियौँ हामी, लगभग 2-3 घन्टा जति बस्यौँ होला। 3 घन्टा जतिमा 14,000 ए 15,000 चढाएर आइयो 3 घन्टामा। अनि अब हामी सबै रित्यो, गरिब भइयो। अब फेरि पैसा भेला पार्नु आफ्नै घरतिर लागेको। आउँदाखेरि चाहिँ कस्तो म त्यो अन्तुबाट अन्तुको बिहानको मर्निङको सिनहरू खिच्नु पर्यो। अनि एउटा हिजो बेलुकाको night life, Antu night life पनि कस्तो हुन्छ भनेर सबैतिर घुमेर बनाउनु पर्यो भनेको मिलेन। 7, 8, 9 बजीतिर लफडा परेको, 10, 11 2 घन्टा त्यत्तिकै भइहाल्यो। लफडामा पुलिसहरू आयो होइन, पुलिससँग त्यो के रिपोर्ट गरिदिएको थियो, त्यसलाई अब के कहाँ कता कसो के न के मिलाउँदै 11, 11:30 भइहाल्यो। हिँड्ने चर्खरमा पर अलिकति अलमल भयो, 12 बजी नै भयो। अनि यहाँ आउँदाखेरि बिच बिचमा फेरि रोक्दै रोक्दै आउँदाखेरि त कति 1 बजीतिर आइपुगेको थियो होला अन्तु हामी। ए अन्तु भन्दा चाहिँ फेरि फिकल। त्यस पछाडि चाउचाउ खाएर यता त्यता गरेर 2 बजी सुताइ भयो। अनि 2 बजी सुतेर डाइरेक्ट गुराँस है। अनि त्यस पछाडि हामी आइयो। अब हामी चाहिँ यहाँदेखि बहिनीहरूको फोटो खिचाउनु आइतबारे 2 किलोमिटर भन्दा नि कहाँ पो यो ए सैनिक पार्क कि सैनिक मोड जाँदैछौँ। हेरौँ कस्तो छ। Let's see. उयो सेतो सेतो, अरे सेतो गुराँस पनि रहेछ यार।
त्यो त गुराँस हो।
के के हो? चाप रहेछ, चाप रहेछ।
त्यो त गुराँस हो।
उयो के अरे बाटोकै छेउमा भए त त्यो फुल टिपेर दुईवटा जति लगेर एकछिन राख्नुहुन्थ्यो। क्या मिठो बास्ना आउँछ क्या त्यसको सेन्ट। गुराँसको होइन, उयोको चापको। यहाँ हेर त इस्कुसको खेती, बाफ्रे। यो चाहिँ सैनिक पार्क, जङ्गलवाला दामी पो रहेछ त हौ। हेरौँ त है, बाफ्री बाफ, बाफ्री बाफ, दामी, सही हो। यहाँ राखिदिउँ हामी पनि।
ल ल ल, गाडीको रुँगाइ राम्रो छ है, गाडीको रुँगाइ। पहिला पहिला सर यसरी नै बस्नु पर्थ्यो क्या, गाडी रुँगेर कतिखेर आउँछ र चढ्नु जानु बाटोमा बस्नु पर्थ्यो। आज त यस्तो भिड हुन्छ जस्तो छ कि इलाम पनि फाइनलले गर्दाखेरि। आमामामा आमामामा जाम हौ लु
हामी तलबाट छौँ होला दाइ, तलबाट।
हो,
यता बस एरियाबाट यहाँ त हेर्नु
बाफ्रे बाफ्रे। लु हामी चाहिँ युटर्न है युटर्न। आमामामा यो ब्याग तान तान पुन्टु झन्नै ड्याम। यो बाइक त बाङ्गो कुद्दैछ त हौ। के कस्तो के हो यो, सी भएर सी जस्तै भएर कुद्दैछ त हौ। ल फाइनली इलाम चोक बजार आइयो। इलाम बजार त सुनसान रहेछ, टुडी खेल पो रहेछ त आजको चोक त। बाङ्गो बाइक। लु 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 बितो बितो। यत्रो त दुध झुन्डाएर हिँड्दैछ कुकुर पनि क्याच्याक्कै पारिदिन्छ र अनि। राम्रो छ, खिच खिच। फाइनली डेस्टिनेसन आइपुग्यो।